Kaldor theory of business cycle. ल आज हामी यो Kaldor theory of business cycle भनेको के हो मजाले बुझ्नेछौँ। ल त्यसको लागि तपाईँले सिम्पल कन्सेप्ट जान्यो भने त्यसको होल कन्सेप्ट जान्नुहुन्छ। ल यसको सिम्पल कन्सेप्ट बुझाउँछु म। सिम्पल कन्सेप्ट, यसमा पहिला सुरु किन्सियन प्रपोजिसन लेख्नुहोस्। किन्सियन प्रपोजिसन, अर्को काल्डर प्रपोजिसन। ल काल्डर्स प्रपोजिसन, काल्डर्स प्रपोजिसन। हाम्रो किन्सियनको प्रपोजिसनमा चाहिँ सेभिङ एन्ड इन्भेस्टमेन्ट कस्तो हुन्थ्यो त? यसरी सेभिङ जान्थ्यो भने यसरी इन्भेस्टमेन्ट जान्थ्यो। अब यो हाम्रो पोइन्ट ईमा के हुन्थ्यो? पोइन्ट ईमा सेभिङ बराबर इन्भेस्टमेन्ट हुन्थ्यो। एट पोइन्ट ईमा चाहिँ सेभिङ बराबर इन्भेस्टमेन्ट हुन्छ। तर यो के भयो त? लिनियर भयो। भनेको यसमा लिनियर भनेको एउटा मात्रै एमपिएस, एउटा मात्रै एमपिआई मात्रै झिक्न पाउँथ्यो, अरू झिक्न सक्दैन थियो। तर काल्डरमा चाहिँ डिफ्रेन्ट एमपिएस डिफ्रेन्ट एमपिआई झिक्न सक्छ, त्यो चाहिँ नन लिनियर हुन्छ। ल त्यति नै फरक हो। यो चाहिँ सेभिङ, यो चाहिँ linear saving and हाम्रो investment, saving and investment function है। यो लिनियर भयो, एउटा मात्रै एमपिएस एउटा मात्रै एमपिआई दिन्थ्यो भने यो काल्डरले डिफ्रेन्ट एमपिएस डिफ्रेन्ट एमपिआई दिन्छ। यसको फिगर चाहिँ यसो गरेर एस बनाउनुहोस्, एस जस्तै बनाउनुहोस्, एसै छ यो। त्यसपछि आई बनाउनुहोस्, ल आई बनाउनुहोस्। अब यहाँ के हुन्छ त? डिफ्रेन्ट इक्विलिब्रियम हुन्छ। ल यो ए भन्नुहोस्, यसलाई बी भन्नुहोस्, यसलाई सी भन्नुहोस्। अब यहाँ सेभिङ बराबर इन्भेस्टमेन्ट हुन्छ, सेभिङ बराबर इन्भेस्टमेन्ट हुन्छ, सेभिङ बराबर इन्भेस्टमेन्ट हुन्छ। यो ल यो एमा नि सेभिङ बराबर इन्भेस्टमेन्ट, बीमा नि सेभिङ बराबर इन्भेस्टमेन्ट, सीमा पनि सेभिङ बराबर इन्भेस्टमेन्ट हो। यसमा के भयो त? Non linear. यसमा डिफ्रेन्ट एमपिएस डिफ्रेन्ट एमपिआई, यसले पनि डिफ्रेन्ट एमपिएस दिने भयो, यसले पनि डिफ्रेन्ट एमपिएस दिने भयो, यसले पनि different MPS different MPI MPI MPI। ल यति कुरा जान्यो भने हाम्रो काल्डर रिस्क सकियो, Kaldor theory of business cycle सकियो। नन लिनियर, यो चाहिँ non linear saving and investment function, saving and non linear function. ल यति नै हो यसमा बुझ्नुपर्ने। काल्डरले पनि सेभिङ एन्ड इन्भेस्टमेन्ट किन्सियनकै युज गरेको हो, तर उसले कसरी युज गर्यो त? नन लिनियर भनेको डिफ्रेन्ट एमपिएस डिफ्रेन्ट एमपिआई गरेर उसले के गर्यो त? युज गर्यो। ल यति कुरा आयो भने हाम्रो Kaldor theory of business cycle सकिन्छ। यति आउँदाखेरि feeling proud of yourself भन्छ नि होला, यति आउँदा प्राउड अफ फिल गर्नु, यति नै हो। अरू यहाँ अरू के लेख्ने हो र त्यो? अरू त त्यही यस्तै गफ हान्ने त हो नि। ए यसकै यो के छ, तिनवटा इक्विलिब्रियम छ। अब यसमा यो इक्विलिब्रियम, अब यहाँ कहाँ इन्टरसेक्ट, सेभिङले इन्टरसेक्ट गरेको छ, अब त्यहाँ पनि सेभिङले इन्टरसेक्ट गरेको छ भनेर लेख्ने त हो। अरू सबै गफै लेख्ने हो। मेन भनेको यो किन लिनियर भयो, यो किन नन लिनियर भयो, यसले चाहिँ नन लिनियर युज गरेको थियो भनेर भन्ने। ल यति आयो भने फिलिङ प्राउड अफ सेल्फ यो बुझ्यो, अरू त गफ हान्ने हो। ल गफ हानु, ल अब यसको गफ हानौँ है। ल मेन कुरा यति जान्यो भने तपाईँले 50-100% नै जान्यो। ल एक्जाममा केही आएन नि भने नि यति आयो भने नि धेरै कुरा जान्यो। ल अब यहाँ काल्डर थ्योरी अफ बिजनेस साइकलले डिफाइन गरेको छ डिफ्रेन्ट Phase of business साइकलको based on Keynesian proposition, based on Keynesian proposition of saving and investment function, based on saving अथवा हाम्रो इन्भेस्टमेन्ट फङ्सन भन्नुहोस्। इन डुइङ सो गर्दाखेरि के त काल्डरले चाहिँ के युज गरेका छन्? काल्डरले चाहिँ use non linear saving and investment function use गरेका छन् एज अगेन्स्ट कसको विरुद्ध? Keynesian proposition of saving and linear proposition of linear saving and investment function। ल यही हो। Because किन यसले अगेन्स्ट किन्सियन प्रपोजिसनको विरुद्ध गयो भने because उसले के आर्ग्यु गरेका छ कि he argue that उसको भनाइ के छ त डिफ्रेन्ट डिफ्रेन्ट पिपुल होइन, फरक मान्छेसँग फरक different have different MPS and marginal propensity to save र मार्जिनल प्रोपेन्सिटी टु इन्भेस्ट हुन्छ भनेर उसले के गरेका छन्, उसको भनाइ चाहिँ यो हो। ल अनि he also argue that saving and investment are also function of capital stock at any given time period, at any given time period चाहिँ के गरेका छन्, सेभिङ एन्ड इन्भेस्टमेन्ट चाहिँ यसको फङ्सन चाहिँ क्यापिटल स्टक पनि हुन्छ एट एनी गिभन टाइम पिरियडमा। अब यहाँ ड्यु टु हाम्रो non linearity of saving and हाम्रो इन्भेस्टमेन्ट फङ्सन भएको कारणले चाहिँ द्याट हाम्रो बिजनेस साइकल, यो बिजनेस साइकल चाहिँ appear in different time period। ल ल एकदम सजिलो छ यो भनाइ, केही नै होइन, लिनियर र नन लिनियर मात्रै छुट्याएको हो यहाँ, यो लेखा मात्रै हो, यो के हिसी मात्रै लेखा हो, यो काल्डर र किन्सियन मात्रै लेखा हो, के लेखा छ त सेभिङ र इन्भेस्टमेन्ट मात्रै लेखा छ यहाँ, केही लेखाएको छैन। ल काल्डर र थ्योरी अफ बिजनेस साइकल भनेको अब यो लेख्न पनि झ्याउ लाग्छ भने इट, ल it define भन्नुहोस्, अब this theory भन्नुहोस्, दिस थ्योरीले चाहिँ define different phase of business cycle लेखेको छ।
बेस अन के को? Keynesian proposition saving and investment. यहाँ केही पनि छैन भएको भनेको सेभिङ, किन्सियनको सेभिङ एन्ड इन्भेस्टमेन्ट र काल्डरको सेभिङ एन्ड इन्भेस्टमेन्ट होइन, त्यो छ। अब त्यो गर्दाखेरि चाहिँ उसको चाहिँ के छ त? नन लिनियर छ भने किन्सियनको चाहिँ लिनियर छ। अनि उसले के गरेको त? काल्डरले ए किन्सियनकै के हो क्रिटिसाइज गरेको, अगेन्स्टमा गएको हो। उसले चाहिँ के भनेको छ? उसले चाहिँ डिफ्रेन्ट एमपिएस डिफ्रेन्ट एमपिआई भएको कारणले के हुन्छ त्यो नन लिनियर हुन्छ भनेर भनेको छ काल्डरले। ल, त्यही कुरा हो, ए भएको कुरा हो। यो सेभिङ इन्भेस्टमेन्टलाई यस्तो यो नाना थरी के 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 लेख्नु भनेको यो ल्याङ्ग्वेज मिलाएको हो। ल, यति कुरा लेख्नु होला। मेन कुरो भने यति आयो भने आइहाल्यो तपाईँलाई। ल, अब यसको हामीले यही फिगर बनाउनु छ। अब यो किन्सियनको चाहिँ यो किन्सियनको हो, यो काल्डरको हो भनेर। ल, अब यसको फिगर बनाऊ, फिगर बनाइसकेको छ, अब त्यो डिफाइन मात्रै गर्नुपर्ने छ। ल, अब यसको एजम्सन लेख्नु होला। ल, यो मेटी मैले एकदम सजिलो छ, यो केही पनि छैन, सेभिङ र इन्भेस्टमेन्ट छुट्टाएको, अनि त्यो लिनियर भए किन्सियन, नन लिनियर भए काल्डर। अनि त्यही काल्डरले त्यसलाई के गरेका हुन्, अगेन्स्टमा गएको हुन् भनेर लेख्नुहोस्। ल, मेटी मैले। अब किन्सियनको एजम्सन लेख्नुहोस् पहिला। अब यहाँ किन्सियनको एजम्सन पहिला किन्सियनको लेख्नुहोस्। Saving function are as follow भन्नुहोस्। सेभिङ भनेको के थियो त? Saving is the function of Y. यो भनेको सेभिङ झिक्ने फल autonomous saving plus SY हुन्थ्यो। वेयर एस भनेको अटोनोमस सेभिङ। अब यो स्मल एस भनेको मार्जिनल प्रोपेन्सिटी टु सेभ, जसलाई हामी एमपिएस पनि भन्छौँ। एमपिएस why भनेको इन्कम भइहाल्यो। अनि अर्को के हुन्थ्यो? इन्भेस्टमेन्ट। अब यसको फिगर बनाउनु सुरुमा यो सेभिङ चाहिँ कसरी जान्थ्यो त? सेभिङ यसरी जान्थ्यो, एसए प्लस एसवाई, यसको फङ्सन यस्तो हुन्थ्यो। अब अर्को यो किन्सियनको गर्दैछु है टुमा इन्भेस्टमेन्ट। अब investment function are has follow भन्नुहोस्। इन्भेस्टमेन्ट फङ्सनको यसको इन्भेस्टमेन्ट यो चाहिँ फङ्सन अफ why. अब यो इन्भेस्टमेन्ट भनेको अटोनोमस इन्भेस्टमेन्ट प्लस इवाई। ल, वेयर हाम्रो आइए भनेको अटोनोमस इन्भेस्टमेन्ट। अब ई भनेको marginal propensity to invest, जसलाई हामी एमपिआई पनि भन्छ। ल, एमपिआई पनि भन्छ। वाइ भनेको इन्कम भइहाल्यो। अब यसको फिगर कस्तो बन्छ त? यसको फिगर मैले यहीँ बनाइदिएँ। यसको फिगर यसरी। अब यो भनेको अटोनोमस, यो भनेको ल अटोनोमस। अब यसमा चाहिँ यो आइए प्लस इवाई, ल यो लेख्नुहोस्। अनि हाम्रो इक्विलिब्रियम, यो किन्सियनको इक्विलिब्रियम देखाउँदैछु है म। अब इक्विलिब्रियम यहीँ लेखेँ मैले, यही तलबाट लेख्ने हो। अब इक्विलिब्रियम, ल यहीँबाट तलबाट लेख्नुहोस् है यहाँ। ल, इक्विलिब्रियम कन्डिसन चाहिँ के हुन्थ्यो? यो किन्सियनमा सेभिङ बराबर इन्भेस्टमेन्ट हुन्थ्यो, एउटा मात्रै इक्विलिब्रियम हुन्थ्यो। यसको फिगर सुरुमा सेभिङ लेख्नुहोस्, त्यसपछि हाम्रो इन्भेस्टमेन्ट, यो पोइन्ट ई, हामीले यही फिगर बनाएको ई।
अब एट पोइन्ट ईमा, एट पोइन्ट ईमा चाहिँ हाम्रो सेभिङ बराबर इन्भेस्टमेन्ट, यो इक्विलिब्रियम अफ हाम्रो यो लिनियर सेभिङ एन्ड हाम्रो इन्भेस्टमेन्ट। ल, एउटा हामीले यो प्रुभ गर्नुपर्ने हो। ल, यो चाहिँ हामीले के देखायो त? लिनियर कसरी प्रुफ भएको? यो सेभिङको फङ्सन बनायो, त्यसपछि इन्भेस्टमेन्ट फङ्सन बनायो। इक्विलिब्रियम कन्डिसनमा चाहिँ दुइटालाई जहाँ ट्यान्जेन्ट हुन्छ त्योलाई हामी इक्विलिब्रियम भन्छौँ। त्यो पोइन्टमा चाहिँ के हुन्छ त? हाम्रो चाहिँ linear saving and investment function दिन्छ। यो चाहिँ हाम्रो के किन्सियनको हो। ल, linear saving and investment of Keynesian भन्नुहोस्। ल, फङ्सन अफ किन्सियनको। ल, यति कुरा लेख्नुहोस्। हाम्रो यो एजम्सन कसको त? किन्सियनको। अब हाम्रो काल्डरको जाउँ। काल्डरको नि फिगर बनिसकेको छ, अब त्यो एक्सप्लेन मात्रै गर्ने हो। ल, काल्डरको जाउँ। अब हामी केमा जाउँ? काल्डरको एजम्सनमा जाउँ। यो किन्सियनको सक्यो। अब काल्डरको फिगर त्यही हो है। ल, अब यहाँ काल्डरले के गरेका छन् त? काल्डरको एजम्सन त्यो किन्सियनको भयो। काल्डरले चाहिँ use non linear and non linear saving and हाम्रो इन्भेस्टमेन्ट फङ्सन चाहिँ युज गरेका छन्। ल, यसको फिगर त्यही बनाउने हो हामीले। यसको फिगर बनाउँदाखेरि सुरुमा एस बनाउनुहोस्, त्यसपछि सुरुमा हाम्रो एस, त्यसपछि हाम्रो वाइ। ल, एस एस I I. अब यो हाम्रो ए, यो बी, यो सी बनाउनुहोस्, ए बी सी। अब हाम्रो यो एमा के छ त? एमा हाम्रो सेभिङ बराबर इन्भेस्टमेन्ट छ। यता पनि यो सीमा हाम्रो सेभिङ बराबर इन्भेस्टमेन्ट छ। सेभिङ बराबर यो हाम्रो स्टेबल इक्विलिब्रियम छ है, स्टेबल इक्विलिब्रियम छ। अब यहाँ हाम्रो यो बीमा चाहिँ सेभिङ बराबर इन्भेस्टमेन्ट छ, तर यहाँ अनस्टेबल इक्विलिब्रियम छ। ल, अनस्टेबल इक्विलिब्रियम छ। यता पनि हाम्रो स्टेबल इक्विलिब्रियम हुन्छ। अनस्टेबल इक्विलिब्रियम हुन्छ। ल, यति कुरा लेख्नुहोस्, यति कुरा लेख्नुहोस्। ल, अब यहाँ फेरि यसको छुट्टै डिफिनेसन गरौँ। सुरुमा एमा जाउँ। हाम्रो एमा एट पोइन्ट एमा चाहिँ सेभिङ बराबर इन्भेस्टमेन्ट छ। यो भनेको स्टेबल इक्विलिब्रियम हो। यसमा के गरेको छ? सेभिङ कर्भले इन्टरसेक्ट गरेको छ, इन्टरसेक्ट गरेको छ इन्भेस्टमेन्ट कर्भलाई फ्रम बिलो भन्नुहोस्।
यो चाहिँ लो लेभल अफ यो इन्कम हो, यो चाहिँ लो लेभल अफ इन्कम हो। अब हाम्रो पोइन्ट केमा जानुस्, पोइन्ट बीमा जानुस्, पोइन्ट सीमा जानुस्। ल, एट पोइन्ट कता लेख्ने, एट पोइन्ट, ल एट पोइन्ट सीमा जानुस्। सीमा के छ त हाम्रो सेभिङ बराबर इन्भेस्टमेन्टै हो, यो नि हाम्रो स्टेबल इक्विलिब्रियमै हो, स्टेबल इक्विलिब्रियमै हो, स्टेबल इक्विलिब्रियमै हो। यसमा पनि के गरेको छ, सेभिङ कर्भले हाम्रो इन्टरसेक्ट गरेको छ इन्भेस्टमेन्ट कर्भलाई, इन्भेस्टमेन्ट कर्भलाई फ्रम कहाँबाट, बिलोबाट, फ्रम बिलोबाट गरेको छ। ल, फ्रम बिलोबाट गरेको छ। तर यो के हो, हाई लेभल अफ इन्कम, यसमा चाहिँ हाई लेभल अफ हाम्रो इन्कम हो। ल, यो लेख्नुहोस्। अब हाम्रो के छ त, बीमा जानुहोस्। बी भनेको यस्तो अनस्टेबल इक्विलिब्रियम, यो चाहिँ बी भनेको हाम्रो जसमा सेभिङ बराबर इन्भेस्टमेन्ट त हुन्छ तर अनस्टेबल इक्विलिब्रियम दिन्छ यसले, अनस्टेबल इक्विलिब्रियम दिन्छ, अनस्टेबल इक्विलिब्रियम दिन्छ। अनि यसमा के हुन्छ त, सेभिङ कर्भले चाहिँ हाम्रो इन्टरसेक्ट गर्छ इन्भेस्टमेन्ट कर्भलाई फ्रम, यसमा चाहिँ एबोभबाट, यसमा चाहिँ माथिबाट काटेको कारणले यसले अनस्टेबल इक्विलिब्रियम दिन्छ भन्नुहोस्। ल, यति लेख्नु होला। ल, अब हामीलाई एक्जाममा के सोध्न सक्छ त, यो चाहिँ किन स्टेबल इक्विलिब्रियम छ, यो पनि किन अनस्टेबल छ, यो किन हाम्रो स्टेबल इक्विलिब्रियम छ भनेर प्रश्न सोध्न सक्छ। त्यसको लागि चाहिँ अर्को के गर्नुपर्छ, हामीले अर्को छुट्टा छुट्टै यसको छवटा फिगर बनाउनुपर्छ। भनेको काल्डर हिक्सको किन्सियनको जस्तै छवटा के हुन्थ्यो, रिसेसन रिकभरी हो, त्यस्तै बनाउनुपर्छ। ल, यसमा चाहिँ त्यही लेख्नु होला। ल, यसमा अर्को पोइन्ट पनि थप्न सकिन्छ, यो चाहिँ किन स्टेबल, यहीँ पनि लेख्न सकिन्छ तपाईँहरूले, यहीँ पनि लेख्नुहोस्। यो हाम्रो स्टेबल इक्विलिब्रियम किन भयो त भनेर भन्यो भने यो यसमा चाहिँ यो एमपिएस ग्रेटर देन यो एमपिआई भएर यो हाम्रो स्टेबल भयो भनेर भन्नुहोस्, स्टेबल इक्विलिब्रियम भयो भन्नुहोस्। यता पनि के भन्नुहोस्, एमपिएस ग्रेटर देन यो एमपिआई भएको कारणले यो के भयो त, स्टेबल भयो भन्नुहोस्, स्टेबल इक्विलिब्रियम भयो भन्नुहोस्। यो चाहिँ किन अनस्टेबल भयो त, यसमा चाहिँ एमपिआई ग्रेटर देन एमपिएस भएको कारणले यो चाहिँ के भयो, अनस्टेबल इक्विलिब्रियम। ल, अनस्टेबल इक्विलिब्रियम यसमा के हुन्छ त, ल यो पोइन्टमा, पोइन्ट एमा यसमा के छ त, मान्छेसँग लो लेभल अफ इन्कम छ, यसमा इन्कम बढाउनको लागि इन्भेस्टमेन्ट बढाउँछ, इन्भेस्टमेन्ट बढाउँदाखेरि त्यसको के हुन्छ त, एमपिएस ग्रेटर देन एमपिआई हुन थाल्छ। अनि यसमा के हुन्छ, हाई लेभल अफ, यसमा हाई लेभल अफ इन्कम, यति बेला चाहिँ के हुन्छ, त्यति बेला हाम्रो सेभिङ बढाउन थाल्छ। हो, त्यस्तै त्यस्तै गरेर अब हामीले कतिवटा छवटा फिगर बनाउनुपर्छ, यसको छवटा प्यानल फिगर बनाउनुपर्छ। ल, यो मेटी मैले अब छवटा प्यानल फिगर बनाउनु होला, छवटा प्यानल फिगर। ल, अब यसको सिक्सवटा प्यानल फिगर बनाउनु है त। हाम्रो यो ए र बी चाहिँ स्टेबल भयो भने किन भयो भनेर त्यो चाहिँ प्रोसेसमा देखाउनुपर्छ। ल, यो मेटी मैले, यो पनि मेटी, यो नि काम छैन। मेन कुरो भनेको के रहेछ, त्यसले लिनियरिटी नन लिनियरिटी होइन त, हो त्यही होला।
ल, एकोर्डिङ टु काल्डर, एकोर्डिङ टु काल्डरले भनेअनुसार इभन the हाम्रो स्टेबिलिटी, हाम्रो ए र बीलाई स्टेबिलिटी भए तापनि, ए र बी स्टेबिलिटी भए तापनि यो चाहिँ is questionable छ, क्वेसनेबल छ ड्यु टु हाम्रो बिजनेस साइकलले गर्दाखेरि, ड्यु टु बिजनेस साइकलले गर्दाखेरि। सो त्यसैले चाहिँ he explain गरेको छ the process of business cycle. Business cycle. ल, अब यसलाई are has follow भन्नुहोस्। अब यसको 6 प्यानल फिगर बनाउनुपर्छ तपाईँले। भनेको कहाँ बुम हुन्छ, कहाँ रिसेसन हुन्छ, कहाँ रिकभरी हुन्छ, हो त्यो देखाउनुपर्छ तपाईँले यसको छुट्टा छुट्टै। ल, छुट्टा छुट्टै फिगर बनाउनु होला। ल, यसको 6 प्यानल फिगर बनाउनुहोस्। यसको 6 प्यानल फिगर बनाउँदाखेरि सुरुमा ए बनाउने हामीले एस, त्यसपछि I, S, S, I, I, यता सेभिङ इन्भेस्टमेन्ट, यता वाइ, यो ए बी सी, यो फिगर 1, फिगर I बनाउनुहोस्। अब यो फिगर 2, यसमा सेभिङ बनाउनुहोस् अनि इन्भेस्टमेन्ट यहाँ चाहिँ अलिक मोटो देखाउनुहोस् है, यो मोटो देखाउनुहोस्, यसलाई यो भुँडी सानो गर्नुहोस्, यो अलिक मोटो देखाउनुहोस्, यो पनि ए बी सी भन्नुहोस्। यता यो सेभिङ सेभिङ इन्भेस्टमेन्ट इन्भेस्टमेन्ट, अर्को अब यहाँ सेभिङ बनाउनुहोस् अनि अर्को यहाँ इन्भेस्टमेन्ट, यहाँ यसरी ट्यान्जेन्ट भएर जान्छ। ल, इन्भेस्टमेन्ट I, यता पनि I, S S, यहाँ ए प्लस बी, यसमा चाहिँ कम्बाइन हुन्छ है, यो ए र बी कम्बाइन। ल, अब यो तिनवटा फिगर आयो भने तपाईँलाई यो तलको त्यसै आउँछ, तलको यो रिसेसन, यो के हो, यो रिसेसन, यो रिकभरी, यो प्रोसेस अफ बुम। अब बुमको फिगर त्यही हो, सेम एसए भयो। अनि अर्को हाम्रो ल इन्भेस्टमेन्ट, यता इन्भेस्टमेन्ट, यता पनि इन्भेस्टमेन्ट, सेभिङ सेभिङ। ल, अब हाम्रो यो फिगर 4, यता फिगर 3, यता फिगर 4, यता फिगर 5, फिगर 5। अब यहाँ हामीले के गरेको थियो, यसको भुँडी सानो गरेको थियो भने अब माथिको भुँडी चाहिँ सानो गर्नु पर्यो, एस बनाउनुहोस्। त्यसपछि अब यसको भुँडी चाहिँ सानो गर्नुहोस्, यसको भुँडी चाहिँ ठुलो गर्नुहोस्। ल, माथिको भुँडी चाहिँ सानो, माथिको भुँडी चाहिँ सानो, तलको भुँडी चाहिँ ठुलो। ल, एस एस I I. अब यो फेरि अब हामीले के गरेको थियो, यता तल चाहिँ ट्यान्जेन्ट गरेको थियो भने अब माथिको ट्यान्जेन्ट गरेर देखाउनु पर्यो। ल, सेभिङ, अब यसमा ट्यान्जेन्ट। ल, यता चाहिँ हाम्रो सी प्लस के हुने भयो, बिचको के छ त हाम्रो सी प्लस बी हुने भयो, यता ए। ल, फिगर यो 5 हो, यो 6। ल ल, फिगर एकदम सजिलो छ है। सुरुमा फिगर बुझाइदिन्छु म तपाईँलाई, फिगर कसरी बनाउने भने सुरुमा फिगर हामीले यो बनाउनु सेभिङ इन्भेस्टमेन्ट, अनि दोस्रो फिगरमा चाहिँ के गर्नुहोस्, यताको भुँडी सानो राख्नुहोस्, यताको भुँडी ठुलो राख्नुहोस्, अनि यता चाहिँ भुँडी नै नराख्नुहोस्, भनेको सबमा ट्यान्जेन्टै गरिदिनुहोस्। हो, त्यही उल्टो। अब यो फिगर सेमै हो, अब यसमा चाहिँ यसको ठ्याक्कै उल्टो फिगर, यता ठुलो गरेको छ भने माथि चाहिँ, ए यता सानो गरेको छ भने माथि चाहिँ ठुलो गर्नुहोस्, ठ्याक्कै यसको उल्टो बनाउनुहोस्। अनि यसको चाहिँ अब यहाँ ट्यान्जेन्ट तल ट्यान्जेन्ट भएको छ भने माथि ट्यान्जेन्ट देखाइदिनुहोस्, यसको फिगर यसरी बनाउनु। यो तिनवटा फिगर आयो भने तिनवटा फिगर नि के सजिलै छ, अनि त्यसकै उल्टो गरिदिने हो। ल यो फिगर लेख्नुहोस्। अब यो हाम्रो फिगर I 1 2 3 के हो त? यो भनेको रिसेसन, यो भनेको रिकभरी, यो भनेको पोजेस अफ पिक, यो भनेको के हो त? यो भनेको पिकमा पुगेको, फेरि त्यो रिसेसनमा जान्छ, त्यसपछि हाम्रो डिप्रेसनमा जान्छ। यहाँ डिप्रेसन भनेको तनाव होइन है फेरि। ल अब हामी फिगर 1 2 3 4 ले के के भनेका हुन् त त्यो लेखौँ। ल अब हामी फिगर आईले के भनेका हुन्, यो फिगर 2 ले के भनेका हुन् लेखौँ। ल यो मेटी मैले। ल अब यो फिगर आईले के भनेका हुन् त? फिगर आईमा चाहिँ एट पोइन्ट एमा चाहिँ के छ? इकोनोमिक चाहिँ इन हाम्रो रिसेसनमा छ, with low level of income, with low level of income है। अब लो लेभल अफ इन्कम भएपछि के हुन्छ त? Low level of income, low level of income भनेको is low stock of capital हुनु हो, स्टक अफ क्यापिटल हुनु हो। अब यो लो स्टक अफ क्यापिटलले चाहिँ के गर्छ त? इम्प्लाइज, यसले के गर्छ त? Higher marginal efficiency of capital बढाउँछ, higher marginal efficiency of capital बढाउँछ। सो त्यसैले चाहिँ there is यो टेन्डेन्सी टु हाम्रो there is higher tendency भन्नुहोस्, there is higher tendency to invest. ल यो लेख्नुहोस्। यहाँ के भएको त फिगर वानमा चाहिँ यदि हाम्रो चाहिँ इकोनोमिक्स एट पोइन्टमा चाहिँ रिसेसनमा छ, जसमा चाहिँ के छ त? लो लेभल अफ इन्कम छ। लो लेभल अफ इन्कम हुन साथै हाम्रो स्टक अफ क्यापिटल पनि कम हुनु हो, जसले गर्दा चाहिँ के गर्छ त हाम्रो त्यसले के बढाउँछ? हायर इफिसियन्सी अफ के बढाउँछ? Efficiency, marginal efficiency of capital भनेको के गर, लगानी गर, त्यहाँ चाहिँ रिटर्न छ, त्यहाँ चाहिँ लगानी भएको छैन भनेर त्यसले हायर इफिसियन्सी अफ क्यापिटल भनेको क्यापिटलको रिटर्न चाहिँ राम्रो छ भनेर चाहिँ त्यसले के सङ्केत गर्छ भने there is a higher tendency to invest, जसले गर्दा उनले हायर रिटर्न एक्सेप्ट गरेको हुन्छ। त्यो यो पोइन्टमा चाहिँ लगानी गर्ने ठाउँ हो भन्न खोजेको। ल अब हाम्रो फिगर टूले के भनेका हुन् त त्यो लेखौँ। ल अब हामी फिगर टूले के भनेका हुन् त त्यो लेखौँ। यो फिगर वानले चाहिँ त्यो भनेका। अब फिगर टूले, यो फिगर टू भनेको हाम्रो रिकभरी फेज हो। यसमा के हुन्छ त? इन्क्रिज, यसमा increase in investment, increase in investment बढ्छ भने जसले चाहिँ इन्भेस्टमेन्ट कर्भ चाहिँ सिफ्ट, यो इन्भेस्टमेन्ट हाम्रो कर्भ सिफ्ट अपवार्डतिर जान्छ। यसमा चाहिँ डिक्रिज, यो डिक्रिज इन सेभिङ, यसमा चाहिँ सेभिङ चाहिँ घट्छ, सेभिङ कर्भ चाहिँ सेभिङ कर्भ सिफ्ट डाउनवार्ड, यहाँ टी छुटेछ, ल टी डाउनवार्ड, ल डाउनवार्ड। अब हाम्रो फिगर तिनमा जाउँ। ल फिगर 3मा, फिगर 3मा के छ त हाम्रो यो process of attaining process of भने एटेनिङ बुम अथवा पिक। यो चाहिँ पिकको के गर्ने हो, पिकमा जाने चाहिँ तयारी गर्न लागेको यो हाम्रो फिगर अहिले चाहिँ यो चाहिँ टेन्डेन्सी, यो चाहिँ द हाम्रो टेन्डेन्सी, हाम्रो यो the combined tendency भन्नुहोस्, the combined यो टेन्डेन्सी बिट्विन हाम्रो ए र बी, ए र बी। ल हाम्रो यो के हो त फिगर 3 भनेको चाहिँ प्रोसेस अफ एटेनिङ पिकमा जाने समय हो, जहाँ चाहिँ के the combined tendency between A र बीले चाहिँ देखाएको छ भनेर भन्नुहोस्। अब हामी फिगर 4मा जाउँ। ल फिगर 4 भनेको हाम्रो पिकमा अनि हाई लेभल अफ इन्कम हो। ल अब हामी फिगर 4ले के भनेका हुन् त त्यो लेखौँ। ल मैले यता माथिको मेटेँ, माथिको पोइन्टहरू सकिसक्यो है। अब फिगर 1 2 3 ले सकिसक्यो है। अब फिगर 4 ले के भनेको हुन्छ लेख्नु। अब फिगर 4 भनेको यो हाम्रो यो पिक लेभल अथवा यो बुम बुम बुम, यसमा चाहिँ प्रोस्पेरिटी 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 फेज पनि भन्छ। ल प्रोस्पेरिटी फेज भनेको सबैसँग के हो, रोजगार भएको, सबैसँग के भएको, इन्कम भएको हो। ल यो high level of income, high level of income हुनु हो। हाई लेभल अफ इन्कम हुनु भनेको high level of stock of capital, stock of and capital, stock of capital. यहाँ चाहिँ के थियो त, स्टक अफ क्यापिटल धेरै भयो हुँदाखेरि के हुन्थ्यो, लो स्टक क्यापिटल हुँदाखेरि चाहिँ त्यसमा चाहिँ हायर एमपिसी हुन्थ्यो भने यसमा चाहिँ हाई स्टक अफ क्यापिटलले चाहिँ के गर्छ, लो। अब यसमा चाहिँ हाई स्टक अफ क्यापिटलले चाहिँ हाई स्टक अफ क्यापिटलले चाहिँ के गर्छ त, इम्प्लाइज लोवर यसमा चाहिँ यो MEC marginal efficiency of capital चाहिँ घटाउँछ। भनेको त्यहाँ अलरेडी त्यत्रो एक्सेस इन्भेस्टमेन्ट भइसकेको छ, किन इन्भेस्टमेन्ट गर्छ भनेर त्यसले घटाउँछ होइन त। यहाँ चाहिँ के थियो त, स्टक अफ क्यापिटल लो थियो, यसमा चाहिँ लगानी गर्ने समय हो भनेर यसमा एमइसी हाई गर्छ, त्यहाँ इन्भेस्टमेन्ट चाहिँ बढ्न थाल्छ, इन्भेस्टमेन्ट कर्भ चाहिँ सिफ्ट अपवर्ड जान्छ भने यसमा चाहिँ लोवर एमइसी हुन्छ, जसले चाहिँ which decrease यो which decrease होइन हाम्रो इन्भेस्टमेन्ट भन्नुहोस्, marginal propensity to invest, marginal propensity to invest चाहिँ डिक्रिज घटाउँछ। सो त्यसैले चाहिँ हाम्रो इन्भेस्टमेन्ट कर्भ चाहिँ हाम्रो डाउनवार्ड, ल डाउनवार्डतिर जान्छ। अब हाम्रो फिगर अब फेरि के भयो त, यहाँ डाउनवार्डतिर जान थालिसकेपछि फेरि यो केमा जान्छ, रिसेसनमा जान्छ, अनि त्यसपछि हाम्रो डिप्रेसनमा जान्छ भनेर लेख्नुपर्छ। ल अब फिगर कति यो 5 र 6 लेख्नु होला। ल अब हामी फिगर 5 ले के भनेका हुन्छ त्यो लेख्नु। ल अब यहाँ मैले एबिसी लेख्न छोडेछ, अघिको फिगर नै हेर्नु होला है। यहाँ एबिसी, ल एबिसी जहाँ पनि एबिसी एबिसी नै हो। ल अब हामी फिगर फिगर 5 भनेको के हो त? बुम आइसक्यो। बुम आएपछि अब हाम्रो रिसेसन फेज आउँछ। रिसेसन फेज आउँछ, जसले चाहिँ के गर्छ? मार्जिनल प्रोपेन्सिटी टु सेभ चाहिँ इन्क्रिज गराउँछ भने, इन्क्रिज हुन्छ भने डिक्रिज के हुन्छ? डिक्रिज एमपिआई चाहिँ घट्छ यसमा। अब हाम्रो इक्विलिब्रियम पोइन्ट बी चाहिँ कतातिर जान्छ त? इक्विलिब्रियम पोइन्ट हाम्रो बी चाहिँ कतातिर गयो? मुभ टु सीमा गयो। ल, यति कुरा लेख्नु। अब हाम्रो लास्टको फिगर छ। यहाँ चाहिँ के हो? डिप्रेसन, सबै अनइम्प्लोइमेन्ट हुने, मान्छे तनाव हुने केस चाहिँ हो। ल, यहाँबाट स्टार्ट हुन्छ, यहाँ चाहिँ पुरै हस्पिटल नै पुग्नुपर्छ ल डिप्रेसनमा मान्छेहरू। ल, अब त्यो डिप्रेसनको फिगर बनाउनु होला। ल, अब हाम्रो लास्ट फिगर छ के को? डिप्रेसनको फिगर। ल, डिप्रेसन, ल इकोनोमी पनि डिप्रेसनमा जाँदो रहेछ है, तनाव हुँदो रहेछ इकोनोमी। इकोनोमी तनाव हुनु भनेको मान्छेहरू तनाव हुनु नेपालमा भइरहेको है, रोजगार नि छैन, केही पनि छैन, इन्कम पनि छैन, ल खालि मान्छे विदेश पठाएको छ है। मार्जिनल के हो त नेपालमा नभएको? मार्जिनल इफिसियन्सी अफ क्यापिटल है। ल, नेपालको समस्या यही हो, मार्जिनल इफिसियन्सी अफ क्यापिटल। अर्को के लेख्नुहोस् त अब फिगर लास्टको यो भनेको डिप्रेसन फेज, यो डिप्रेसन फेजको रहेको छ। अब यसमा चाहिँ के हुन्छ त? इक्विलिब्रियम र हाम्रो यो बी एन्ड सीले चाहिँ ह्याभ यो कम्बाइन रिजल्टिङ गर्छ, कम्बाइन रिजल्टिङ होइन गर्छ इन यो हाम्रो टेन्डेन्सी बिट्विन एट सी प्लस बीमा अथवा बी प्लस सी भन्नुहोस्, बी प्लस सीमा। ल, यति नै हो यसको फिगर, यति नै हो यसको फिगर। यसमा ल्याङ्ग्वेज चाहिँ यो हो। अब यसमा पनि अर्कोमा माथि पनि यस्तै ट्यान्जेन्ट भएको थियो। ट्यान्जेन्ट मिलाउँदाखेरि यो ल्याङ्ग्वेज यसरी नै मिलाउनु होला है। त्यहाँनिर के लेख्नु, इक्विलिब्रियम पोइन्ट भनेको यो हाम्रो कतातिर थियो, बिट्विन यहाँ। ल, यहाँ यो चाहिँ हाम्रो के को बुमको फेज हो। यसमा चाहिँ के हुन्छ, ल यसरी नै लेख्नुहोस् ल, इक्विलिब्रियम पोइन्ट भनेर हाम्रो त्यहाँ चाहिँ इक्विलिब्रियम पोइन्ट के थियो त? यो इक्विलिब्रियम पोइन्ट त्यता चाहिँ तल भएको थियो भने के थियो, ए र बी थियो होइन त। इक्विलिब्रियम पोइन्ट ए एन्ड बीले चाहिँ have combine result, यो ल्याङ्ग्वेज मिलाएको है, combine result in a tendency between कता हो, कम्बाइन रिजल्टिङ अलिक राम्रो देखिन्छ भनेर इन यो टेन्डेन्सी बिट्विन हाम्रो A plus at A plus बीमा। ल, यस्तोहरूले कम्बाइन रिजल्टिङ दिन्छ भनेर। माथि चाहिँ केमा कम्बाइन रिजल्टिङ दियो डिप्रेसनमा, यता चाहिँ केमा कम्बाइन रिजल्ट दियो, पिकमा कम्बाइन रिजल्ट दियो। ल, यति नै हो हाम्रो Kaldor theory of business cycle. ल, अब हाम्रो बिजनेस साइकल थ्योरी पनि सक्यो। अब एउटा रिक्वेस्ट आएको छ, के हो मोनिटरी प्रपोजिसन भन्ने, म त्यसको भिडियो बनाउने छु। ल, यति नै गरौँ।